दर्शकवृन्द, अहिले हामी न्यु रोडमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ अस्ति काठमाडौँ महानगरपालिकाले काटेको यो रोड र काटेर खनेको यो रोड अहिले धमाधम पिच भइरहेको छ। सडक विभागले धमाधम पिच गरिरहेको छ। पछिल्लो दिनमा जब यो काठमाडौँ महानगरपालिकाले चाहिँ यो ठाउँमा फुटपाथ दुवैपट्टि 1.5-1.5 मिटर गरेर 3 मिटर फुटपाथ बढाउने भनेर जुन योजना अगाडि सारेको थियो त्यही अनुसार काम अगाडि बढेको थियो, ठेक्का लागेको थियो र यो रोड काटिएको थियो, खनिएको थियो। पछिल्लो दिन काठमाडौँ महानगरपालिका र सडक विभाग सडक डिभिजन बीच जब द्वन्द्व सुरु भयो त्यसपछि यो काम अन्यलमा हुँदै गइरहेको थियो। यो काम हुने हो कि होइन, काठमाडौँ महानगरपालिकाले अगाडि सारेको यो योजना पुरा हुन्छ कि हुँदैन भन्ने किसिमको संशय पैदा भएको थियो। यसैबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 23 र 22 का जनप्रतिनिधिसहित स्थानीयहरू पनि आक्रोशित थिए। यहाँनिर रातारात आएर रोड काटिने हो कि अथवा रातारात आएर डोजरले खन्ने हो कि भनेर चाहिँ यहाँका स्थानीयहरू रातभरि नसुतेर पनि यहाँनिर पहरा गरिरहेको भन्ने कुराहरू हामीले जानकारी प्राप्त गरेका थियौँ। र यसैबीच उहाँहरूको विरोध पनि थियो। काठमाडौँको जुन यो न्यु रोड बचाउ अभियान पनि उहाँहरूले गरिरहनु भएको थियो। र यसैबीच अहिले यो काठमाडौँ महानगरपालिकाको जुन यो दमकल मोड विशाल बजारदेखि इन्द्रचोकसम्म भत्काइएको सडक, काठमाडौँ महानगरपालिकाले भत्काइएको सडक अहिले सडक डिभिजन कार्यालयले धमाधम बनाइरहेको छ, सडक विभागले धमाधम बनाइरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ धेरै सङ्ख्यामा स्थानीयहरू पनि उपस्थित हुनुहुन्छ।
बालेन सरलाई चाहिँ एउटा सन्देश चाहिँ नि, कानुनभन्दा माथि नजानु होला। तपाईँको राम्रो कामलाई हामी समर्थन गर्छौँ, तर तपाईँले गर्न लागेको कानुनभन्दा माथिको काममा चाहिँ हामी स्थानीयको हैसियतले विरोध गर्छौँ।
यसमा चाहिँ मुख्य कुरा के भने काठमाडौँ महानगरपालिका र सडक विभागबीच अलिकति द्वन्द्व जस्तो देखियो होइन।
हजुर हजुर
यो सबभन्दा पहिला त के भन्नुपर्थ्यो भने यहाँको स्थानीय जनसमुदाय, यहाँको व्यवसायी व्यापारीहरू होइन, सबैलाई राखेर तपाईँको चाहिँ स्पष्ट पारेर होइन, यो बाटो फराकिलो पार्दा यसरी फाइदा हुन्छ सबैजनालाई भनेर चाहिँ पहिला चेतना सचेतना गराउनु पर्थ्यो होइन।
हजुर
त्यो नगरिकन चाहिँ तपाईँको चाहिँ एकलौटी रूपमा चाहिँ यो महानगरपालिका गरेकोले गर्दाखेरिमा चाहिँ यो अलिकति असमञ्जस्य भयो हो कि जस्तो लाग्यो।
हजुर, तपाईँको विचारमा चाहिँ यो फुटपाथ बढाउँदा राम्रो हुन्थ्यो होला कि अथवा यो सडकै छोड्दा राम्रो हुन्थ्यो?
हजुर,
तपाईँको व्यक्तिगत विचार?
यस्तो मेरो व्यक्तिगत विचारमा चाहिँ हिजो अस्ति यहाँ पार्किङ गरिराखिएको थियो होइन, एक साइड पुरै पार्किङ गरेर चाहिँ बाटो जाम गरिरहेको थियो होइन।
हजुर
तर त्यो पार्किङ गर्नुको साटो चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो फुटपाथ बढाउँदाखेरि त चहल पहल पनि बढ्थ्यो होइन, यहाँ अलिकति न्यु रोडमा चाहिँ केही व्यवसाय पनि बढ्थ्यो होला होइन।
हजुर हजुर,
यो चाहिँ भनिहालेँ नि मैले, समयमै तपाईँको चाहिँ यो सरसल्लाह नभएले गर्दाखेरि यो समस्या उब्जायो जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा महानगरको यो काम चाहिँ ठिकै थियो, तर यो समन्वय नभएको कारणले चाहिँ यो रोकियो भन्नु।
महानगरको काम ठिक हो, सडक विभाग, महानगरपालिका र यहाँ स्थानीय जनप्रतिनिधि जस्तै यहाँ 22 वडाको वडा अध्यक्ष र जुन मेयर बीच जुन चर्काचर्की पऱ्यो नि त्यो पनि हुँदैन थियो होइन।
हजुर हजुर हजुर,
पहिल्यै सरसल्लाह भएर चाहिँ काम गरेको भए राम्रो हुन्थ्यो।
तपाईँले यो देखिरहनु भएको छ नि, काठमाडौँ महानगरपालिकाले जुन यो सडक भत्काएको थियो, फुटपाथ बढाउँदै थियो, अहिले सडक डिभिजन कार्यालयले चाहिँ यसलाई फेरि बनाइरहेको छ, ढलान गरिरहेको छ, पिच गरिरहेको छ। तपाईँलाई के लाग्छ यो विषयमा?
यो पहिलो कुरो त कस्तो छ भन्दाखेरि यहाँको जनताको जनमत लिएर एक आपसमा चाहिँ सडक डिभिजन र महानगरपालिकाको सहकार्य गरेर होइन, समन्वय गरेर यसरी गर्दै भए हुन्थ्यो।
हजुर हजुर
एउटा कस्तो भने न्यु रोडमा यसरी यो एउटाले भत्काउने एउटाले चाहिँ बनाउने गर्दै गर्दाखेरि तपाईँको यहाँ त जुन कुनै अवस्थामा जे पनि सिर्जना हुनसक्छ होइन।
हजुर हजुर,
यसलाई सचेतनापूर्वक यहाँको जनप्रतिनिधिहरूले, यहाँको वासीहरूले बुझेर गर्नु पर्थ्यो। अब राम्रो गइएन, एक आपसमा यो त भिड्ने जस्तो देख्यो कि एक आपसमा लडाइँ गर्ने जस्तो देखियो।
भनेपछि यसको सन्देश राम्रो गएन भन्न खोज्। हजुर हजुर
यो राम्रो होइन बिल्कुलै होइन।
हजुर,
जे होस् न्यु रोडलाई समृद्ध बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरो आफ्नो ठाउँमा छ, गर्न पर्दा नि सबैसँग सल्लाह गरे भए राम्रो हुन्छ जस्तो लाग्छ।
फुटपाथ विस्तार गर्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी ओली बीच पनि एक किसिमको द्वन्द्व भएको जस्तो पनि हामी देख्न सक्छौँ। किन भन्दा विभिन्न समयमा केपी ओलीले नै एउटा कार्यक्रममा उपस्थित भएर उहाँले भन्नुभएको थियो, यो सडक विभागको अथवा अगाडि अथवा कुनै कार्यालयको अगाडि फोहोर फ्याँकिदिने यो कुन किसिमको सभ्यता हो भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। र यसै बीच अहिले यो सडक पिच हुँदै गर्दा धमाधम पिच हुँदै गर्दाखेरि बालेन शाहले स्ट्याटस राखेका छन्। सो स्ट्याटसमा केपी ओलीलाई पनि इङ्गित गरेका छन्, उहाँको पनि नाम लेखेका छन्। केपी ओली लगायत यो एमालेकै टिमले गर्दाखेरि न्यु रोडको फुटपाथ विस्तार गर्न सकिएन भन्ने खालको आशय आउने खालको स्ट्याटस उहाँले लेख्नु भएको छ। तपाईँ पक्कै पनि देख्नु भएको छ। पार्किङको इस्युले गर्दा रोकियो भन्ने खालको कुरा पनि छ नि, यो के हो?
होइन, पार्किङ एउटा कुरा तपाईँलाई म भन्छु, पार्किङ जुन एरिया यो एरियामा लाग्छ, जुन हाम्रो गेटदेखिको शालिगसम्म त पार्किङ जिन्दगीमा भएन र जति पनि विशाल बजार अगाडि अनि पुरानो नगरपालिका अगाडिको त्यसको ठेक्का लाउने मेन ठेकेदार को?
हजुर,
काठमाडौँ महानगरपालिका। संस्थामा जाँदैछु, व्यक्तिमा होइन, चाहे त्यो विद्यासुन्दरको पालामा राखोस्, चाहे त्यो केशव स्थापितको पालामा राखोस्, चाहे चाहिँ हाम्रो चाहिँ अगाडिको पालामा होस्, चाहे बालेनको पालामा। बालेनले जब चाहिँ नि मेयर भइसक्योपछि उसले के जवाब दियो कि उसको टेन्डरसम्म म कुरी, सम्झौतासम्म कुरी, 6 महिना त उसले अब्जर्भ गरे हो नि त। अब्जर्भ उसले यदि जसरी अहिले यहाँ आएर सडक ड्याङ ड्याङ खनेर चाहिँ पेटी बढाउनु 6 महिना ऊ मेयर हुने बित्तिकै यो पार्किङ खत्तम भनेर हटाउन सक्दैन थियो। उसले त्यसमा अनुसन्धान गर्यो, काठमाडौँ महानगरपालिकालाई कति फाइदा छ त यसमा, त्यो हेऱ्यो। ल व्यक्तिलाई मात्र अलिकति फाइदा दिएको ठेकेदारलाई, किन महानगरपालिकाले लगाएको टेन्डर हो नि, भनिसकेपछि यसबाट हामीलाई फाइदा छैन, छोड। कुरा म यो पनि तपाईँको मिडिया मार्फत भन्छु कि त्यो बेलामा पार्किङ हटाइसकेपछि उहाँले पुरानो बस पार्कको चाहिँ त्यो उसमा चाहिँ राख्नुभन्दा त्यहाँबाट गाह्रो हुन्छ भनेर सुन्धारा मुनिको पार्किङ खोल्न लाउनेमा 22 वडाको अध्यक्षको मुख्य हात छ, त्यो कुरा पनि याद गर्नु। र अहिले त्यो पार्किङमा जति पनि सिसिटिभी क्यामेराहरू राखेको छ त्यो सबै हाम्रो स्थानीय क्लबले राखेको छ, कुनै काठमाडौँ नगरपालिकाले राखेको होइन।
हजुर कुन क्लबमा?
म अब त शङ्कर क्लबसँग आबद्ध छु होइन।
ए हजुर
अहिले तपाईँलाई जति पनि त्यो पार्किङ सुन्धाराको पार्किङको क्यामेरा सिसिटिभी क्यामेराहरू हामीसँग छ, त्यो हामी कहाँ हेर्ने हो।
हजुर ए
कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने कुरा यसबाट स्पष्ट देखिन्छ।
हजुर
किनकि 8 मिटरभन्दा मुनिको स्थानीयलाई र 8 मिटरभन्दा माथि चाहिँ नि सङ्घीय सरकारको सम्पत्ति हुने भएको हुनाले जुन काठमाडौँ महानगरपालिकाले जुन सङ्घीयको अधिकार भएको क्षेत्रमा जुन हाम्रो मल्लकालीन सहरको मेन निकासाको बाटोलाई सानो बनाउने जुन कार्य गर्यो त्यो कार्यले चाहिँ नि एकदम भर्सना गर्दै जुन सडक विभागले अहिले सङ्घीयताबाट जुन आएको छ त्यसको चाहिँ एकदम राम्रो काम हो।
हजुर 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 हजुर। पक्ष बिचको टसल जस्तो भएर काम भइरहेछ नि, यसले कस्तो सन्देश दिन्छ?
यसले त वास्तवमा भन्ने हो भने काठमाडौँ महानगरपालिकाको स्थानीयलाई लडाउने एउटा राम्रो कानपाका हाम्रा वरिष्ठ मान्छेहरू नामै त सबैलाई थाहै छ, उहाँको चाहिँ त्यो एउटा नियम देखियो र स्थानीयले आफ्नो कार्यक्षेत्रभन्दा माथि गएर सङ्घीयसँग जुन तरिकाको चाहिँ नि टक्कर लिन्छ नि त्यो चाहिँ नि राम्रो चाहिँ नि होइन र राम्रो सन्देश पनि यसबाट जाँदैन।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ जुन यो फुटपाथ अहिले बढाउने काम हुँदै थियो होइन, हुँदैछ, यो प्रोजेक्टमा चाहिँ तपाईँको व्यक्तिगत विचार चाहिँ के छ?
यो जुन कार्य गरेको छ, जस्तै अस्ति यो मेरो व्यक्तिगतै भन्ने हो भने जुन यो अहिले सडक विभागले गरेको कार्यलाई चाहिँ नि म प्रशंसीय भन्छु र जुन काठमाडौँ महानगरपालिकाले गरेको कामको चाहिँ म घोर भर्सना गर्दछु।
हजुर हजुर हजुर।
र मैले पहिला पनि भनिरहेको 22 वडालाई तर्साउनको लागि एउटा कस्तो एउटा चाहिँ आक्रामक शैलीले हाम्रो चाहिँ 18 पोका जुन जनताले चाहिँ नि जुन सेवा गरेले चाहिँ नि कागजपत्रहरू डकैत शैलीले उठाएर लग्यो।
कागजपत्रहरू
हेर्नुहोस्, फिर्ता भयो, भोलिपल्ट फिर्ता गर्यो।
त्यो त फिर्ता भइसक्यो भन्ने कुरा नि छ नि।
यो आजभन्दा तपाईँलाई 3-4 महिना अगाडि नै यो प्रोजेक्ट हाम्रो वडामा आएको थियो। वडामा आएपछि हामी स्थानीय बसेर यो प्रोजेक्ट दिनुहुन्न, किनकि 11 मिटरको बाटो जुन न्यु रोड गेटदेखिको शालिगसम्मको छ त्यसलाई 7 मिटरमा ल्याउन लागिरहेछ, जबकि मल्लकालीनको निकासा बाटो हो त्यो। त्यो बेलामा चाहिँ 2052 सालमै जुद्ध शमशेरले गाडी पहिलो आएर रोड बनाएको कारण चाहिँ किनभने यो भित्री सहरलाई कमसेकम निकासी भएर खेत जानलाई, दुनियाँ ठाउँमा जानलाई, जस्तै वीर हस्पिटल जानको लागि, आर्मी हस्पिटलको लागि जाने, किनकि मोस्टली यहाँको मान्छेहरूको खेत छ तपाईँलाई गङ्गोभू सिंहदरबार एरियातिर थियो, त्यो खेत जानलाई एउटा राम्रो निकास आओस् भनेर बनाएको बाटो हो यो न्यु रोड। तपाईँलाई व्यापार बढ्यो, एरिया बढ्यो। अहिले पनि तपाईँलाई एउटा कुरा याद होला कि हामी रिङ रोडभन्दा बाहिर र अलिकति टाढा पाटन भक्तपुरमा जाँदा कोही मान्छे भेट्न गइसकेपछि उहाँ हुनुहुन्न भनेर भन्छ, अनि कहाँ जानुभएको छ? सहर जानुभएको छ। त्यो सहर न्यु रोड हो।